बाबुराम भट्टराईजी आजको दिनमा छ नि, बताइदिनु सक्सेसफुल पिपुल। व्यापार भनेको के हो? आजको दिनमा छ नि एक प्रकारको जुन किसिमले बसन्त लामाले सुरु गर्नुभयो शङ्खमूलबाट, आज कुनै पनि चोक खाली छैन। किन जनता जान्न चाहन्छ?
ऋषि धमलाले प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नका लागि आर्थिक रूपमा हामी समृद्धि हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले यो सङ्कल्पलाई दृढका साथ लिएर अगाडि बढ्नुहुने बर्गर हाउसका सम्पूर्ण सञ्चालकज्यूहरू, विशेष गरी यो कन्सेप्टलाई स्टार्ट गर्नुहुने बसन्त लामाजीले आज एउटा चोकबाट सुरु गरेको बिजनेस आज हरेक चोकमा होइन, आज गल्ली गल्लीमा पुगेको छ। यो हिसाबले हामी अगाडि बढ्यौँ भने एउटा नेपालको आर्थिक समृद्धि उन्नतिमा पुग्छ भन्ने मेरो भनाइ हो। त्यसैले म सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि जसरी यहाँ आज युवा साथीहरूको भेला भएको छ, बिच बिचमा एक दुईजना युवतीहरू पनि हुनुहुन्छ। म अर्कोचोटि यो बिजनेस कन्फरेन्स हुँदाखेरि अझ धेरै युवतीहरूको सङ्ख्या हुनुपर्छ, अझ धेरै युवाहरू चाहिँ आकर्षित हुनुपर्छ भन्ने मेरो भनाइ हो र सबैलाई शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद। ताली बजाइदिनु होला दीपक दाई, बियर मात्रै बजाउनु, ताली नबजाउने, ठिक छ। अब उहाँको पनि पूर्वको पालो सकियो, अब पालो आउँछ यता हाम्रो धीरज दाईपट्टिबाट। दाइ गर्ने होइन त, समानुपातिको कुरा पनि छ। भर्खरै केही समय मात्रै निवर्तमान हुनुभएका डाइनामिक, सायद हामी हास्य कलाकारले पनि त्यति धेरै स्पिच, त्यति धेरै ज्ञान गुणका कुराहरू, त्यति धेरै हास्य व्यङ्ग्य क्षेत्रका कुराहरू हामी पनि कलेक्ट गरेर राख्न सक्ने क्षमता हामी राख्दैनौँ र त्यो शक्ति हामीमा छैन। एउटा मात्रै यस्तो व्यक्तित्व हो, उहाँबाट म अलिक धेरै प्रभावकारी पनि हो। भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यहाँ आएर शुभकामना दिनुभयो भने कसरी दिनुहुन्छ त?
वास्तवमा मलाई के लाग्छ भनेदेखि सुषमाजी आउनुभयो, आउनुभयो र जानुभयो पनि। वास्तवमा मलाई के लाग्छ भने the burger house, crunchy fry chicken या बर्गर ग्रुपले गरेको यो बिजनेस कन्फरेन्सको यो उपस्थिति, युवा साथीहरूको यो जोस र जागर देख्दा मलाई बडो ताजुब लागेर आउँछ, बडो अचम्म लागेर आउँछ र बडो एउटा चाहिँ मनैदेखि खुसी पनि लागेर आएको छ। यहाँ हाम्रो राष्ट्रिय युवा सङ्घका प्रवक्ता पनि आउनु भएको रहेछ, उपाध्यक्षज्यू पनि हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, हाम्रो पार्टीको पूर्व सभापतिज्यू जानुभयो। बसन्तजीलाई पनि कता कता अलि आउनै टाइमको हो कि भन्ने मैले फिल गरिरहेको छु, बाँकी भएका कुरा खुलाउन चाहन्न। तर मान्छे यस्तो डाइनामिक हुनुहुन्छ, मैले त उहाँलाई भेट्दाखेरि नजिकैबाट हेर्दा हाम्रो मान्छे जस्तो मात्रै लाग्थ्यो, होइन रहेछ। उहाँ त व्यापारिक हिसाबले त नेपालको हरेक युवाहरूको मनमुटुमा बस्ने मान्छे हुनुहुँदो रहेछ। आज आएर प्रश्न भयो, आज हरेक गाउँका मान्छेलाई बर्गर खान सिकाउनु भयो, पिज्जा खान सिकाउनु भयो। यो खालको मान्छेको आवश्यकता छ नेपालमा। त्यस कारणले म बसन्त लामा र सबै यस फ्रेन्चाइजमा जोडिनुभएका साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ तपाईँलाई, बधाई शुभकामना। यो बर्गर ग्रुप, यो बर्गर हाउस अझै सयौँ वर्षसम्म अर्को पुस्ताले पनि अनुभव गर्न पाओस् भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद छ।
गोठ गोठमा भैँसीहरू भनेको ए साइली के छ खबर भनेर के पल्लो गोठको भैँसीले, अनि पल्लो गोठको भैँसीले भनेको खै के हो खै के हो मलाई पनि थाहा छैन भनेर। अनि अर्को अलि एजेड भनौँ, अलि दुई तिन बेते भन्छ क्या भैँसी पाल्नेलाई थाहा होला, दुई चारचोटि चाहिँ बच्चा पाएको भैँसीले चाहिँ के भन्छ अरे भने भनेको इन्डियाबाट मुर्गा आइसक्यो है भनेर क्या। हामीलाई केही टेन्सन छैन, तनाव चाहिँ भैँसीहरूलाई छ अरे। किन?
ए दाइ, अर्काको देशबाट ल्याएको मुर्रा आफ्नो देशको यङ राँगाहरू छोडेर अब हामी कसरी
मुर्राहरूसँग जीवन बिताउने होला भनेर एकदम टेन्सन चाहिँ हाम्रो देशको भैँसीहरूलाई भइरहेछ अहिले। त्यस कारणले गर्दाखेरि हामीलाई के को टेन्सन, बर्गर ग्रुपलाई त झन् फाइदा। अब मुर्राबाट उत्पादित झन् धेरै धेरै भैँसीहरू ब्याउने छन्, धेरै भैँसी भयो भने दुध उत्पादन धेरै हुन्छ, हामीलाई दही अलि सस्तो रेटमा पाइएला, दुध सस्तो रेटमा पाइएला, चिज अझ सस्तो होला, पनिर अझ सस्तो होला, आशा गरौँ। तर भर नपरौँ, किनकि इन्टरनेसनल मुर्रा र नेसनल मुर्रा बिच राम्रो सम्बन्ध नहुन पनि सक्छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। भनेको मतलब अब उपाध्यक्षज्यू हाँस्नुभयो अलिकति, चित्त बुझेर होला नि। बसन्त दाई, मुर्रा is the Murrah भन्दै अहिले मुर्रा लिएर आउने प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ त? मुर्रा ल्याइसकेपछि हाम्रो बर्गर हाउसको विषयमा प्रधानमन्त्रीज्यू तपाईँलाई पनि हाम्रो यस कार्यक्रममा स्वागत छ। प्रधानमन्त्रीज्यू आउनुभयो। ए मन्त्री अहिले यस्तो हुँदैन क्यारे प्रधानमन्त्री भइसकेपछि। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि अहिले यति बेला हामी बर्गर ग्रुपले आयोजना गरेको यो व्यापारिक सम्मेलनमा बडो उत्साहपूर्वक यो उपस्थिति देख्दा मलाई पनि अलिकति कता कता भावुक भएको स्थिति छ। अझ बिच बिचमा सुषमाजी देख्दा त मलाई करेन्टै भएको अनुभव पनि हुन्छ। अहिले यहाँ दिनेश भाइले पनि ठ्याक्कै व्यङ्ग्य गरेर भन्नुभयो, मैले प्रसङ्ग पनि जोडिहालेँ। अब बसन्त लामालाई मैले बधाई दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि यहाँ हामीले नेपाल सरकारले रोजगार दिन नसकेको स्थितिमा एकजना व्यक्तिले अहिले करिब 10,000 युवा युवतीलाई विदेश जानबाट रोकेर नेपालमै रोजगारी दिएको भन्ने कुरा प्रश्न भइसक्यो। त्यसकारणले म के भन्न चाहन्छु भनेदेखि रोजगारी दिने अहिले बडो ठुलो कुरा जस्तो मलाई लाग्छ क्या। हुन त म धेरै सरकारमा आएको त धेरै समय भएको छैन। अहिले हामीले इन्डियाबाट फर्किँदाखेरि कम्तीमा पनि नेपालमा रोजगार दिन नसके पनि इन्डियाको 15वटा मुर्रालाई नेपालमै रोजगार दिने व्यवस्था मिलाउनेवालामा छौँ। अब त्यो करिब करिब टुङ्गोमा पुगिसकेको स्थिति पनि हो। साथीहरूले व्यङ्ग्य पनि गर्नुभयो रागा किन ल्याएको भनेर। हामी कृषि प्रधान देशमा ल्याउने भनेकै रागा हो। यहाँ बलिउडका हलिउडका हिरोनी ल्याएर काम छैन, उसै त साथीहरू बिग्रिरहनु भएको छ। त्यस कारणले यो अहिले आवश्यकता भनेको हामीलाई रागै हो, मुर्रा नै हो क्या साथी हो, कुरो बुझ्नु न। अझ बर्गर हाउसको साथीहरूलाई त बडो फाइदाको विषय पनि हो। हेर्नुहोस् है, एउटा मुर्राबाट एउटा भैँसी ब्याउने भनेको करिब करिब 50 लिटर दुध हुन्छ क्या सुषमाजी, कुरो बुझ्नुहोस् न। त्यस कारणले यो पक्नु चाहिँ एकदिन तपाईँ नहताल्ने, यो मुर्राको विषय सकियो। त्यसकारण तपाईँलाई त बडो फाइदा पनि हो। यसलाई सकारात्मक हिसाबले लिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि स्टेजमा यहाँ मुर्राभन्दा पनि बडो आकर्षित, बडो राम्रो, बडो ब्युटिफुल मान्छे देखेपछि मेरो पनि मन त कता कता अलिकति भावियो, कस्तो कस्तो भएको छ क्या, बुझ्नु न। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि बसन्त लामाज्यू लगायत सम्पूर्ण उपस्थित युवा साथीहरूलाई नेपाल सरकारले गर्न नसकेको काम तपाईँहरूले गर्नुभएको छ। अझ युवा यो लगानी मैत्रीपूर्ण वातावरणमा अझ सस्तो ब्याजमा तपाईँहरूलाई लोन दिने व्यवस्था नेपाल सरकारले गर्छ भन्ने त क्यारिकेचर